र यहाँ उपस्थित हुन नसक्नुभएका देशभरिका र प्रवासमा समेत रहनुभएका सम्पूर्ण मजदुर साथीहरूमा मे डेको धेरै धेरै बधाई एवं शुभकामना। सबभन्दा पहिले अरू सबै दाजुभाइ दिदीबहिनीहरूमा पनि मई दिवसको शुभकामना। यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन नेताज्यूहरू, आइएलओका कन्ट्री डाइरेक्टर, अरू साथीहरू, नेपालका विभिन्न व्यावसायिक संस्थाका, उद्योगी व्यवसायी संस्थाका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न मजदुरका सङ्गठनहरू, घटकहरू, सबैका प्रतिनिधि साथीहरू र मई दिवसको अर्थात् मे डेको यस सुखद अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा खुसीको दिन हो, चाडको दिन हो। अहिलेसम्म संसारमा जति पनि संरचनाहरू तयार भएका छन्, पूर्वाधारहरू तयार भएका छन्, बाटा बनेका हुन् कि भवन बनेका हुन्, क्याम्पस हुन् कि युनिभर्सिटी हुन्, अस्पताल हुन् कि जेसुकै बनेका हुन्, स्वेज नहर बनेका हुन् कि पनामा नहर बनेका हुन् अथवा ग्रेट वाल बनेका हुन्, जुनसुकै कुरा पनि श्रमिकहरूको पसिना र श्रमबाट निर्माण भएका छन् इतिहासदेखि। तर श्रमिकहरूले अधिकार प्राप्त नगर्ने, गर्न नपाउने, शोषणको चर्को मारमा पर्नुपर्ने, दमनको मारमा पर्न पर्ने त्यस स्थितिबाट हजारौँ वर्ष गुज्रिनु पर्यो, धेरै हजार वर्ष गुज्रिनु पर्यो। त्यसै व्यथालाई अन्त्य गर्न जब उद्योगहरूको दुनियाँमा स्थापना भयो, पुँजीपति वर्ग पैदा भयो र श्रमजीवी वर्ग पैदा भयो, त्यसपछि उद्योग, उद्यमी र श्रमजीवीका बीचमा श्रमिकहरूको जीवन सहज बनाउनका लागि, उनीहरूको कष्ट घटाउनका लागि, उनीहरूमाथिको शोषण अन्त्य गर्नका लागि, उनीहरूमाथिको दमन अन्त्य गर्नका लागि, उनीहरूले अलिक सुधारको स्थिति, सम्मानजनक काम, उचित ज्याला, उचित पारिश्रमिक र सुरक्षा कुराको। यद्यपि इतिहासमा अन्यायका विरुद्ध, शोषणका विरुद्ध, दमनका विरुद्ध विभिन्न ढङ्गले आन्दोलन भएका हामी पाउँछौँ दृष्टान्तहरू, तर सशक्त र प्रभावकारी ढङ्गले भन्ने हो भने जब कृषि युगबाट उद्योग युगमा मान्छे आयो, छरिएको कृषि प्रणालीबाट जब एउटा एकै उद्योगमा हजारौँ मजदुर हुने स्थिति बन्यो, मजदुरहरूले सङ्गठित भएर अगाडि बढ्नुपर्छ, त्यो चेतनाको प्रादुर्भाव भयो। त्यस चेतनाको प्रादुर्भावले लगभग 1831देखि इङ्ल्यान्डमा, फ्रान्समा, विभिन्न ठाउँहरूमा मजदुर आन्दोलनहरू भएको पाइन्छ। र त्यसपछि 32मा, 1832मा, 33मा, तर ती आन्दोलनहरूलाई सङ्गठित गर्ने स्थिति अलिक राम्ररी बनेको त्यति राम्ररी दबाइयो। यो सिलसिला जब संसारभरिका मजदुर एक हौँ भन्ने एउटा नयाँ चेतनामा पुग्यो, जब मागहरूलाई निर्दिष्ट गरेर एकताबद्ध ढङ्गले आन्दोलन अगाडि बढाउने कामहरू भए, तब क्रमशः उतार चढावका बीचमा पनि मजदुर आन्दोलनले विजय हासिल गर्दै गयो र आज दुनियाँमा democracy, social justice and equality, gender equality, अरू विभिन्न प्रकारका इक्वालिटी, शोषणको अन्त्य, थिचोमिचो र दमनको अन्त्य, अन्याय अत्याचारको अन्त्य, समान कामको समान ज्याला आदि कुराहरू अनुसार भएका छन्। यो सबै श्रम एवं श्रमजीवीका सङ्घर्षका कारणले यी पैदा भएका हुन्, यी प्राप्त भएका हुन्। यी कुराहरूको प्राप्तिका लागि म श्रमिक वर्गलाई र श्रमजीवी वर्गलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु त्यस सङ्घर्षका लागि। त्यस बेलाको आन्दोलनमा अनेकौँ मजदुरहरू फाँसी दिएका थिए, छानी छानिकन हत्या गरिएका थिए, कामबाट निष्कासन गरिएका थिए। तर त्यति बेला रूपमा आन्दोलन दबे, फेरि आन्दोलन यस आन्दोलन कारण त्यस आन्दोलनले राष्ट्रलाई राष्ट्रहरू भएर राष्ट्रिय मुक्ति आन्दोलन लडे। यस आन्दोलनले जनता अरू आफ्ना अधिकार तिनीहरूलाई थाहा र यसरी एउटा मजदुरहरू घोषित रूपमा मजदुर सङ्गठित आन्दोलन, योजना आन्दोलनहरू सञ्चालित हुनले भने अर्कातिर विभिन्न प्रकारका अधिकार प्राप्तिका आन्दोलनहरू सुरु भए र ती आन्दोलनहरूको एउटा अघोषित मोर्चा जस्तो भयो। महिलाहरू आफ्ना आन्दोलनमा अगाडि बढे, सामाजिक न्याय समानता प्राप्तिका आन्दोलनमा दलितहरू अगाडि बढे, रङ्गभेदका विरुद्ध रङ्गभेदमा परेकाहरू अगाडि बढे, किसानहरू अगाडि बढे, विभिन्न मान्छेहरू यसरी अघोषित ढङ्गले आफ्ना ठाउँमा मजदुर आन्दोलन भयो। यसको लागि समाजवादी सामान्य सहितको समृद्धि, शोषण रहित समाजको परिकल्पना र सामाजिक न्याय समानता सहितको समृद्धिको पक्षसँगै उत्पादन, उत्पादकत्व वृद्धि र समुचित वितरण प्रणाली र विभिन्न प्रतिष्ठान अथवा कम्पनीहरू सञ्चालन गर्दा पनि सबैको सहभागिता हुनुपर्ने त्यस ठाउँसम्म पुग्यो। यसै सन्दर्भमा नै 1919मा आइएलओको स्थापना भएको थियो। यो आइएलओको स्थापना पहिलो विश्वयुद्धपछि 1919मा भएको पनि मजदुर योगदान हो। यो सामाजिक म्यानेजमेन्ट, सामाजिक व्यवस्थापन, समाजमा रहेका अन्तर्विरोधहरूको समाधान कसरी गर्ने भन्ने सन्दर्भमा विभिन्न उपायहरू खोज्दा आइएलओको जन्म भयो। रोजगारदाता, श्रमिक र सरकार तिनटै पक्ष बसेर सामूहिक सौदाबाजीको परिपाटी अथवा कुनै चिज गर्दा सामूहिक निर्णयबाट सहमति सम्मति गर्नुपर्ने यस प्रकारको जसले गर्दा मजदुरको मनोबल पनि बढ्यो। मनोबल मात्रै बढेन, उनीहरूका कुराहरू प्राप्ति पनि हुँदै गए। आइएलओलाई विश्वव्यापी रूपमा आइएलओको भूमिकालाई यी 104 वर्षमा आइएलओले खेलेको मजदुर पक्षीय भूमिकाका लागि आइएलओलाई धन्यवाद दिनुपर्छ। यसले एकपक्षीय रूपमा पुँजीपति वर्गको सेवा गरेन, यसले मजदुर वर्गको हितको रक्षा काम। धन्यवाद भन्न चाहन्छु। हामी समान कामको समान ज्यालामा लडाइँ गरिरहेका छौँ। हामीले, मलाई लाग्छ हाम्रो देशमा समान कामको समान ज्याला, वर्किङ आवर्स, डिसेन्ट वर्क आदि कुराहरूको सन्दर्भमा उपलब्धि हासिल गरेका छौँ।
आइएलओको सिद्धान्त अनुसार तिनै पक्ष बसेर सामूहिक सौदाबाजीको कुरा र तिनै पक्ष बसेर समस्याको समाधान गर्ने कुराले स्वाभाविक रूपमा नेपालको हडतालको एउटा युगकै अन्त्य गरिदिए जसरी एउटा शान्तिपूर्ण ढङ्गको सौदाबाजीको नयाँ युगको सुरुवात गरेको छ। तर हामी देखिराखेका छौँ, अहिले पनि हाम्रा 22 लाखभन्दा बढी युवाहरू राष्ट्रिय तथ्याङ्क विभागको 78को जनगणना र त्यसको परिणामले देखाएको कुराले 22 लाख बढी युवाहरू विदेशमा वैदेशिक रोजगारमा गएका छन् र हामीले त्यहाँका सरकारसँग द्विपक्षीय सम्झौता गरेका छौँ, द्विपक्षीय सम्झौता गरेर पठाएका छौँ। कतिपय ठाउँमा हाम्रा द्विपक्षीय सम्झौतामा त्यहाँका मजदुरले पाए सरहको सुविधा मजदुरहरूले पाएका छन् कि छैनन् एउटा कुरा, यस सम्बन्धमा पाएका छैनन् भने हामीले त्यो व्यवस्थाका लागि सङ्घर्ष गर्नुपर्दछ। हाम्रो सरकारले त्यसमा ध्यान दिनुपर्दछ। त्यहाँको लेबर एक्ट, त्यहाँको श्रम कानुन, त्यहाँका श्रमिकहरूको हक अधिकार, त्यहाँका श्रमिकहरूले प्राप्त गर्ने सुविधाहरू जे छन् ती सुविधाहरू समान कामको समान पारिश्रमिक र समान काम गर्दा समान सुविधाको अवस्था हुन पर्दछ। र दुई पक्षीय सम्झौता, दुई सरकारका बीचमा हामीले श्रमिक पठाउने सन्दर्भमा सम्झौता गर्दा त्यहाँको लेबर एक्टमा आधारित बनाएर त्यहाँको लेबर एक्टले त्यहाँका मजदुरलाई दिएका सुविधाभन्दा कम नहुने गरी हाम्रा मजदुरहरूले सुविधा पाउने प्रबन्धका लागि हामी अगाडि बढ्नुपर्दछ। यदि हामीले पाएका छैनौँ भने हाम्रो देशमा हामीले औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्र दुवै ठाउँमा योगदानका आधारमा पेन्सन भनेर सुरु गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रा श्रमिकहरूले गरेको कामको आधारमा, योगदानका आधारमा पेन्सन, कति बढी योगदान छ, कति लामो योगदान छ, त्यति हिसाबमा पेन्सन त्यसको व्यवस्था हुनुपर्दछ। त्यसमा पेन्सनको व्यवस्था जोडिनु पर्दछ। होइन भने जिन्दगीभरि मान्छे उमेर सैन्ज्याल विदेशमा काम गरेर आउँछ र उसले यहाँ केही पनि नपाउने स्थिति हुन्छ। त्यसकारण जसरी हामीले देशभित्र योगदानका आधारमा पेन्सन भनेका छौँ, त्यसै गरी विदेशमा रोजगारी गर्नेहरूले पनि योगदानका आधारमा पेन्सन पाउने व्यवस्था हुनुपर्छ। यो नयाँ डिमान्डहरूतर्फ, नयाँ मागहरूतर्फ, नयाँ परिस्थिति अनुसारका मागहरू र तिनमा सुधारतर्फ हामीले ध्यान दिनुपर्नेछ। अब हाम्रो देशको एउटा दुखद पक्ष के छ भने हिजो जति उद्योग थिए, ठुला उद्योगहरू, ती उद्योगहरू बन्द हुँदै गएका छन्, बन्द गरिएका छन्। तिनलाई निजीकरण भनेर, निजीकरण होइन, त्यो बेचेर खाने कुरा भएको छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ, निजी क्षेत्रलाई लगानीमा प्रोत्साहन गर्नुपर्छ, निजी क्षेत्रको प्रोटेक्सन गर्नुपर्छ, उसलाई सुविधा सहुलियत दिनुपर्छ। तर सार्वजनिक स्वामित्वमा रहेको चिज निजीकरणका नाममा जाली खेल खेलेर कमिसनका भरमा कौडीका मोलमा बेचेर देशको अर्थतन्त्रलाई टाट पल्टाउने, ती उद्योगहरू बन्द गराउने त्यस प्रकारका क्रियाकलापहरू हुन हुँदैन थियो। हिजो भए, अहिले पनि हुन खोजिरहेका छन्, रोक्नुपर्दछ। अहिले सत्तासीन, प्रमुख सत्तासीन दलका नेताहरू नै छाला जुत्ता कारखाना बन्द भएकामा, छाला जुत्ता कारखाना बन्द भएकामा कृषि प्रधान देशमा हलो जोत्ने कोदालो खन्ने किसानलाई छाला जुत्ता किन चाहियो? त्यसकारण बाँसबारी छाला जुत्ता कारखाना बन्द भएको ठिक छ भनेर अभिव्यक्ति दिन्छन्। कतिसम्म दयनीय चिन्तन हो, कतिसम्म दयनीय अवस्था हो। प्रमुख पार्टीका, सत्ताधारी पार्टीका प्रमुख ओहदाहरूमा बसेका नेताहरूको भनाइ त्यस्तो छ। मजदुर किसानहरूको देशमा किन चाहियो कागज कारखाना?
मजदुरहरूको देशमा किन चाहियो अर्को कारखाना, किन चाहियो यहाँ IT, किन चाहियो यहाँ युनिभर्सिटी? यस्ता खालका मान्छेहरू, यस्ता अभिव्यक्ति दिने मान्छेहरू छन् यस देशको नेतृत्वमा भने देश कता जान्छ? देश अप्ठ्यारो स्थितिमा छ र देशलाई अप्ठ्यारो अवस्थाबाट हामीले सहज अवस्थातर्फ फर्काउनु पर्नेछ। त्यो फर्काउने हाम्रो जागरणले हो, हाम्रो चेतनाले हो, हाम्रो सङ्गठनले हो, हाम्रो सङ्गठित प्रयासले हो। त्यसकारण हामी कुनै प्रकारका भुलभुलैयामा अल्मलिने कुरा होइन। म हाम्रो देशका युवाहरूलाई भन्न चाहन्छु, युवाहरू भनेको बहकिने कुरा होइन। युवा भनेको सचेत समुदाय हो। आजको सचेत समुदाय, नयाँ पुस्ताको पढे लेखेको सचेत समुदाय हो। त्यो समुदायले आफ्नो भविष्य कस्तो विचारले बन्छ? विचार बिना कुनै देश बनेको छैन। चीन आज समृद्धिमा छ, तङ स्याओपिङको नयाँ आर्थिक नीतिले यति छिटो समृद्धि हासिल भयो भन्छ। कुनै कुनै देशमा फलानु अर्थमन्त्रीले गर्दा यस ढङ्गले देश विकास भयो भन्छ। कुनै कुनै देशमा फलानु प्रधानमन्त्रीले गर्दा यस्तो भयो भन्छ। हामी सिङ्गापुर हेर्न सक्छौँ, हामी मलेसिया हेर्न सक्छौँ। कहीँ महाथिरको नाम आउँछ, कहीँ कसको नाम आउँछ। यसरी त्यहाँ विचारले नेतृत्व, एउटा गन्तव्य, यस गन्तव्यमा पुग्छौँ भन्ने सचेत प्रयासबाट त्यसतर्फ देशलाई सङ्गठित गरेर अगाडि बढाउने प्रयासबाट देश बनेका छन्। त्यसै गरी देश बन्छ। छिटपुट, आवेगात्मक, संवेगात्मक, भावनात्मक, उत्तेजनात्मक कुनै प्रकारका क्रियाकलापहरू, छिटपुट आकस्मिक क्रियाकलापहरूबाट देश बन्दैन भन्ने कुरा हाम्रो युवा पङ्क्तिले बुझ्नुपर्दछ, युवा भाइ बहिनीहरूले बुझ्नुपर्दछ। देश बन्ने सचेत विचार, त्यो विचारमा आधारित सचेत सङ्गठन, त्यो अनुशासित, गतिशील, सशक्त, सुदृढ, व्यापक, विस्तृत त्यस्तो सङ्गठनले मात्रै देश बनाउन सक्छ। त्यसकारण श्रमिक त छौँ, किसान त छौँ, मजदुरहरू छौँ, प्रोफेसर छौँ, डाक्टर इन्जिनियर छौँ, तर कहिले देश विकासको गतिमा अगाडि बढ्छ, कहिले पछाडि सर्छ। 3 वर्षमा नेकपा एमाले नेतृत्व गरेको बेला 3 वर्षमा देशले असाधारण प्रगतिको मार्ग लिएको थियो। भूकम्पले भत्काएका सम्पूर्ण संरचना, 7 लाखभन्दा बढी घरहरू निर्माण गरेर दियो, 8 लाख कति घरहरू निर्माण गरेर पीडितलाई त्यसै बेला हस्तान्तरण गर्यो। एकीकृत बस्ती बनायो, विद्यालय, क्याम्पस, युनिभर्सिटी, प्रहरीका कार्यालय, सरकारी अन्य कार्यालय, सेनाका कार्यालय, सशस्त्र प्रहरीका कार्यालय निर्माण गर्यो। सांस्कृतिक सम्पदाहरू जो ध्वस्त भएका थिए तिनीहरूको पुनर्निर्माण वा जीर्णोद्धार गर्यो। यी सबै काम पनि भ्याइए। यसै बीचमा हजारौँ किलोमिटर कालो पत्रे सडक, हजारौँ पक्की पुलहरू, यी सबै गर्न भ्याइए। हामीले रानी पोखरी धरहरा पनि भ्यायौँ, त्यो पनि बनाउन सकियो। प्रधान सेना, यो सेनाको प्रधान कार्यालय त्यो पनि बनाइयो। अरू यस्ता संरचना कति हो कति बने। जहाँ विद्यालय भन्न लायकका विद्यालय थिएनन् त्यहाँ एउटा मौकाको रूपमा यो भूकम्पले पारेको ध्वस्त पारेको स्थितिलाई लिएर नयाँ संरचना यसरी बनाऊ, भूकम्प प्रतिरोधक र देशमा एउटा नमुना हुने खालका विद्यालय जस्ता विद्यालय, क्याम्पस जस्ता क्याम्पस बनाउँ भनेर हामीले थाल्यौँ। यस बीचमा कति खानेपानी, कति रिभर करिडर बाटाहरू, यति धेरै राजमार्ग, रेलवे आदि, जनकपुरमा रेलको लिक बनाएर रेल किनेर ल्याएर चलायौँ हामीले। यस्ता थुप्रै कामहरू गर्न भ्याइँदो रहेछ छोटो समयमा। कति हो कति कामहरू हामीले गरेका छौँ।
बालबालिकादेखि लिएर विद्यार्थी युवाहरूदेखि लिएर महिलाहरूको क्षेत्रमा ज्येष्ठ नागरिकहरूसम्म, अन्ध अपाङ्गता भएका व्यक्तिहरू समेत सबैतिर सरकारले ध्यान पुर्याउन सक्यो। विरोधीहरूले हल्ला चलाए, केही पनि गरेन, केही पनि गरेन, केही पनि गरेन, सबैतिरबाट एउटा भ्रमको खेती, केही पनि गरेन, केही पनि गरेन भनेर हल्ला चलाए। अनि केही मानिसहरू त्यही हल्लाका पछाडि अलिक भ्रमपूर्ण ढङ्गले हिँडेको पनि देखियो। म आग्रह गर्न चाहन्छु, भ्रमबाट देश बन्दैन, भावनाबाट देश बन्दैन। हामीले योजनाबद्ध ढङ्गले सही नीतिका साथ देशलाई अगाडि बढाउनुपर्छ। हामीले सरकार छोड्यौँ, सरकार छोड्दा 2 वर्ष पुग्न नपाउँदै देशको अर्थतन्त्र, अस्ति अर्थमन्त्रीजीले भन्नुभयो कर्मचारीलाई नै तनखा खुवाउन नसक्ने हालतमा चाहिँ हामी पुगिहालेका छैनौँ है अझै भनेर। भनेपछि कति गम्भीर अवस्था रहेछ। सरकारी कर्मचारीलाई नै तनखा खुवाउन नसक्ने अवस्थामा अझै पुगिसकेका छैनौँ अर्थमन्त्रीको भनाइ। भनेपछि विकास निर्माण त कता हरायो कता हरायो, सामाजिक कार्यहरू कता हराए कता हराए, अरू गर्नुपर्ने कामहरू, खोज अध्ययन अनुसन्धानका कामहरू आदि कहाँ हराए कहाँ हराए, सामाजिक सुधारका कामहरू कता हराए कता हराए। अब त कर्मचारीलाई तनखा खुवाउन र सरकार छ है भन्ने पार्न बाहेक सरकारको अवस्था रहेन, देशको अर्थतन्त्रले दिएन। त्यस अवस्थामा पुगिसकेको कुरा अर्थमन्त्री बताइरहनु भएको छ। त्यसकारण हामी नेपाली जनता यति बेला गम्भीर हुनुपर्ने अवस्थामा आएका छौँ। अहिले चौतर्फी ढङ्गले अनेक प्रकारका तत्त्वहरू अनेक प्रकारले लोकतन्त्रका विरुद्ध, जनताले पाएका उपलब्धिहरूका विरुद्ध प्रकारका तत्त्वहरू सक्रिय भएर सलबलाउन थालेका छन्। कोही कोही दुलाबाट फुत्त निस्केलान् कि जस्तो गरेर त्यसरी मुसले यसो बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि, अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। नेपाली जनता सजग हुनुपर्दछ। र अहिलेको सरकार सरकारमा किन बसिरहेको छ, जनताले हटाउन सकिराखेका छैनन्, त्यो आफ्नो ठाउँमा छ। तर सरकार नै किन बसिराखेको छ, अचम्म लाग्दो छ, किन बसिराखेको छ? केही पनि गर्न नसक्ने सरकार सिंहदरबारको फोहोर उठेन भन्यो, एउटाले फोहोर उठाउँदैन भन्यो, उसले उठाउने नै होइन। सिंहदरबारको फोहोर काठमाडौँ महानगरले उठाउने नै होइन, स्थानीय के सहरी विकास मन्त्रालयले यो सिंहदरबारको फोहोर उठाउने ठेक्का अर्कैलाई लगाएको छ। अनि महानगरले उठाउन्न भन्यो, त्यसले उठाउने नै होइन सरकार भन्न सक्दैन। सरकारले लगाएको ठेकदारले उठाउन थपक्क छोड्यो। किन उठाउन छोड्यो? ठेकदारले के सिंहदरबारमा फोहोर थुपारेर रोग फैलाउन पाइन्छ? कुनै प्रकारको कुनै षड्यन्त्र गर्न पाइन्छ? अनि अनेक प्रकारका प्रपञ्च यहाँ फोहोरमाथि राजनीति गर्ने कामहरू भइराखेका छ, जनतालाई पिरमार्का पार्ने कामहरू भइराखेका छ। सरकार निरीह छ, केही गर्दैन। सहरी विकास मन्त्रालयलाई सरकारले भन्ने भयो भन्छ, सहरी विकास मन्त्रालयले नै ठेक्का लगाएर त्यहाँको फोहोर उठाउने काम भइरहेको छ। त्यहाँ लिने ठेक्का लिने ठेकदारले अन्यत्र पनि फोहोर उठाउने कामहरू गरिरहेका छ। जनतालाई थाहा छैन। अनेक प्रकारका खेलहरू, सबै कुरा अस्वस्थ, गलत क्रियाकलाप अन्तर्गत गलत उद्देश्यका साथ भइराखेका छ। जसले उठाउने नै होइन उसले किन भन्छ म त्यहाँको फोहोर उठाउँदिनँ भनेर? जसले उठाइराखेकै छैन कसरी भन्छ? सरकार किन भन्दैन उसले उठाउने गरेकै छैन होइन भनेर? उसले उठाउन्न भन्ने बित्तिकै ठेकदार जसले ल्याएको छ उसले किन उठाउँदैन? यस्तो कुरामा सरकार जनतालाई गुमराहमा पारिरहेको छ, त्यसका पछाडिको कारण त्यो ठेकदारसँगको सरकारी सम्बन्ध के हो, यसको खोजी गर्नुपर्ने अवस्था बन्दैछ। के हो सम्बन्ध? जे होस्, यस्ता कुराहरू छन्। देश यति गम्भीर अवस्थामा छ, तर सरकार यो गम्भीरतालाई बुझिराखेका छैन, यस गम्भीरतामा चलिराखेका छैन। यो बहुतै चिन्ताको विषय आज बनेको छ। अब यस्ता सबै कुराहरूसँग तपाईँ हामीले जुझ्नु परेको छ। र यति बेला आज मेडेको दिन म सबै मजदुर साथीहरूलाई एकताबद्ध भएर मजदुरका जायज हक हित, जायज मागहरू तिनीहरूलाई लिएर अगाडि बढ्नुपर्छ भन्छु। एकजना किसान अनसन बसिराखेका छ, कुनै बुद्धिजीवी कसैलाई मतलब छैन। एकजना प्रोफेसर अनसन बस्यो भने भोलिपल्टदेखि सञ्चार माध्यमहरू रङ्गिन्छन्, बुद्धिजीवी कराएर खप्नु खानु हुँदैन। अनि एउटा किसान नेता अनसन बस्दा किन सबै चुप लाग्छ? त्यस्ता थुप्रै कुराहरू हामी देखेका छौँ। संवेदनशीलता, मानवीय संवेदनशीलता फरक फरक हुन्छ, तर यहाँ फरक फरक भएको छ, फरक फरक व्यवहार गरिएको छ। सबै कुरा घटिया राजनीतिक स्वार्थ पूर्तिका लागि हुने गरेको छ, घटिया स्वार्थका लागि। त्यसकारण मजदुरहरू आपसी एकतामा अत्यन्तै सुदृढ ढङ्गले एकताबद्ध भएर र मजदुरको हित गर्ने प्रणाली समाजवादी प्रणाली मात्रै हो। जनताको हित गर्ने प्रणाली, श्रमजीवी जनताको हित गर्ने प्रणाली, न्याय नपाएका असमानता भोगिरहेका जनताको हित गर्ने प्रणाली समाजवादी प्रणाली मात्रै हो। नेपाली जनताको भलाइ कहाँ पुगेपछि किन तोकेका त्यसमा मात्रै सबै जनता अवसर प्राप्त गर्न सक्छन्, समृद्धि हासिल गर्न सक्छन्। त्यो समृद्धि प्राप्त गर्न सक्छन्, उनीहरू शिक्षा पाउन् र उनीहरूले सम्मानित जीवन बाँच्न सक्छन्। उनीहरूले सत्यौँ उठाइ एउटा सम्मानित जीवन, सम्मानित काम, कामको सम्मान र सम्मानित जीवन, उचित पारिश्रमिक, बाँच्ने सहज स्थिति, यी कुरा तर उपयुक्त सरकारले मात्रै ल्याउँदो रहेछ भन्ने कुरा दुनियाँभरि देखेको छ। त्यसकारण म धेरै शैली पनि आजको दिनमा देशप्रति हामी सबैको चिन्ता चासो हुनुपर्दछ। हामी विभिन्न ढङ्गका बाटो अल्मलिने अल्मल्याउने खालका कुराहरू हुनुपर्छ। संसारभरिका मजदुर एक हौँ भनेर अर्को ठाउँ कसैले टाँगेर कार्यक्रम गर्दै गरेको सक्छ। ट्रेड युनियन आन्दोलनलाई कमजोर पार्नेहरूले भित्र खेल जुनसुकै देशमा होस्, ट्रेड युनियन भित्र ल्याएर अलिकति बेरोजगारलाई परतिर राखेर तिनीहरूको बिचमा अन्तर्विरोध लगाएर श्रमिक वर्गका बिचमा अन्तर्विरोध फाटो ल्याएर आफ्ना स्वार्थहरू राखेका छन्। वर्गले, शोषणकारी वर्गले सक्छ। त्यसकारण मजदुर वर्ग एक हुनुपर्दछ। यसको अर्थ हामी पुँजीवाद विरोधी त हौँ, तर पुँजी विरोधी होइनौँ हामी। पुँजी हुनुपर्दछ, मान्छे धनी हुनुपर्दछ, तर पुँजीवाद भनेको शोषणकारी व्यवस्था हो। पुँजी हुनुपर्छ भनेको समृद्धि हासिल हुनुपर्छ भने हो। हामी समृद्धिको पक्षमा छौँ, शोषणको पक्षमा होइन, शोषणकारी पुँजीवादको पक्षमा होइन, तर हामी पुँजीको विकासको पक्षमा, राष्ट्रिय पुँजीको विकासको पक्षमा, हरेक व्यक्तिको आम्दानी खर्चभन्दा बढी होस्, बचत बसोस्, त्यस ढङ्गको सबल आत्मनिर्भर, व्यक्ति व्यक्तिमा आत्मनिर्भर सबल अर्थतन्त्र त्यो बनाउन चाहन्छु। त्यसकारण यस दिशामा लाग्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, सचेत भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। तपाईँहरूले आज प्रतिकूल मौसमका बावजुद जुन उत्साहका साथ अत्यन्त भव्य र्याली गर्नुभएको छ, म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र तपाईँहरूले जुन सभा गर्नुभएको छ त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। र I would like to thank the representative of ILO र अरू सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्दै फेरि एकपल्ट अन्तर्राष्ट्रिय श्रमिक दिवस मे डेको सन्दर्भमा सबैमा बधाई तथा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।